जापानको फुकुओका सहरको हिगासी वार्डस्थित वाकामिया क्षेत्रमा रहेको दुई तल्ले घरमा करिब 30 जना नेपाली महिला विद्यार्थी सामूहिक रूपमा बसिरहेको पाइएको छ। उक्त घर फुकुओकाको हाकाता वार्डमा रहेको एक जापानिज भाषा विद्यालयले विद्यार्थीका लागि भाडामा लिएको बताइएको छ। जापानिज सञ्चार माध्यम निसी निप्पोन सिन्बुनको रिपोर्ट अनुसार त्यहाँ बस्ने विद्यार्थीहरू 10देखि 30 वर्ष उमेर समूहका रहेका छन्। रिपोर्ट अनुसार 4LDK घरको बैठक कोठामा मात्रै 5वटा दुई तल्ले बेड राखेर 10 जना बसाइएको बताइएको छ। घरका अन्य कोठामा पनि 2देखि 6 जनासम्म विद्यार्थी राखिएको पाइएको छ। घरमा एउटा मात्रै भान्सा र दुईवटा शौचालय रहेको तथा एउटा शौचालयबाट पानी बाहिर निस्किएर भुइँमा जमेको अवस्थामा भेटिएको रिपोर्टमा उल्लेख गरिएको छ। विद्यार्थीहरूको अनुसार जापान आउनु अघि उनीहरूलाई 2देखि 4 जनासम्म मात्रै बस्न मिल्ने छात्रावास उपलब्ध हुने बताइएको थियो। उनीहरूले करिब 2,70,000 एन बराबरको 6 महिनाको छात्रावास शुल्क अग्रिम तिरेका थिए। तर विद्यालयले भने जापान आउनु अघि अस्थायी आवासको अवस्थाबारे जानकारी गराइएको दावी गरेको छ। केही विद्यार्थीले भने आफूहरूलाई यस्तो अवस्थाबारे पर्याप्त जानकारी नदिएको बताएका छन्। विद्यालयका अनुसार पछिल्लो समय नेपाली विद्यार्थीको सङ्ख्या बढेपछि छात्रावास विस्तार गर्ने योजना बनाइएको थियो। तर विद्यालयले खरिद गरेको करिब 50 वर्ष पुरानो भवनमा आवश्यक निर्माण सम्बन्धी निरीक्षण पुरा नभएको र फुकुओका सहरले अग्नि सुरक्षा सुधार गर्न निर्देशन दिएको कारण जुलाईमा आउने विद्यार्थीलाई समयमै त्यहाँ राख्न नसकिएको बताइएको छ। विद्यालयका प्रतिनिधिका अनुसार विद्यार्थीका लागि अर्को आवास खोज्ने क्रममा करिब 100वटा घर जग्गा व्यवसायीलाई सम्पर्क गरिएको थियो। तर विदेशीलाई घर भाडामा दिन नसकिने भन्दै धेरै ठाउँबाट अस्वीकार गरिएको विद्यालयको दावी रहेको छ। त्यसपछि विद्यालयले बस्ने व्यक्तिको सङ्ख्या स्पष्ट रूपमा सीमित नगरिएका निजी घरहरू भाडामा लिएर विद्यार्थीलाई अस्थायी रूपमा व्यवस्थापन गरेको बताएको छ। समाचार सार्वजनिक भएपछि विद्यालयले उक्त घरमा बस्ने विद्यार्थीको सङ्ख्या करिब 30बाट घटाएर 15 जनामा सीमित गरेको जनाएको छ। बाँकी विद्यार्थीका लागि होटेल लगायतका वैकल्पिक आवासको व्यवस्था गरिएको बताइएको छ। विद्यालयका प्रतिनिधिहरूले विद्यार्थीहरूलाई असुविधा भएको स्वीकार गर्दै सम्बन्धित अवधिको छात्रावास शुल्क नलिने विद्यालयमा विचार भइरहेको बताएका छन्।